नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका पुराना दलहरूप्रति जनताको वितृष्णालाई सम्बोधन गर्ने हेतुले स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज स्थापनाको दोस्रो वार्षिक उत्सव बनाएको छ। स्थापनाको छोटो समयमै राजनीतिको मूलधारमा स्थापित भएको रासोपाका आगामी दिनहरू भने त्यति सरल देखिएका छैनन्। रासोपाले जसरी जनतालाई आश्वासन दिएर राजनीतिमा होमिएको थियो, ती आशाहरू पनि बिस्तारै क्षीण हुँदै गएपछि विश्वास टुट्दै गएको छ। स्वयं रासोपाका सभापति रवि लामिछाने विभिन्न प्रकरणमा मुछिँदै गएपछि र केही तथ्यहरू समेत फेला परेपछि जनताको भरोसा कम हुँदै गएको हो। वैशाख 15 गते भएको उपनिर्वाचनमा पनि जसरी रासोपाले तामझाम गरेको थियो, त्यो मिसनमा सफल हुन सकेन। एमाले दुवै क्षेत्र क्लिन स्वीप गर्यो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रासोपाको जुन रफ्तार थियो त्यसमा केही मात्रामा ब्रेक लाग्ने संकेत गर्नुभयो। सरकारमा सहभागी हुँदाको परिणति रासोपाले भोग्ने उहाँले बताउनुभयो।
वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसो सन्तुलन भयो भने ठिक हुन्छ। नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँको त्यही। होइन, यो उहाँहरूको राम्रो यसमा सुझाव ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकास जुन नियम हुन्छ उयोमै जान्छ किन अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ।
रासोपा सभापति लामिछानेले आज वार्षिक उत्सवमा दिएको शुभकामनामा उत्साहभन्दा हताशा बढी झल्किएको छ। लामिछानेले शुभकामना सन्देशमा रासोपा आफ्नो उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको बताउनु भएको छ। पार्टीको बाटो भने सरल नरहेको उहाँको स्वीकारोक्ति छ। राजनैतिक विश्लेषक महेश भट्टराईले पनि रासोपाले जनतालाई दिएको आश्वासन परिपूर्ण हुनेमा संशय व्यक्त गर्नुभयो। सरकारमा सहभागी भएर आफ्ना गल्तीहरू लुकाउनु बाहेकको काम नगरेको उहाँको तर्क छ।
रासपा सत्ता राजनीतिको खेलमा अल्झिनु हुँदैन। यदि जनताका लागि, देशका लागि साँच्चै नयाँ सोच, नयाँ भिजनका साथ आएको हो भने प्रयोग गर्नुपर्छ र क्रान्तिकारी र लोकप्रिय काम गरेर स्थापित हुनुपर्छ भन्ने देखिन्छ। जनताको तर्फबाट यो मुलुकको उपप्रधान तथा गृहमन्त्री र रासपाको सभापतिले जसरी यी पुराना दल फोहोरका डङ्गुर हुन्, मैले सारांशित गर्छु भनेर भन्नुभएको थियो, आज त्यो फोहोरको डङ्गुर सफा गर्ने क्रममा रासपा कहाँ छ र अहिले रविजी कहाँ हुनुहुन्छ भनेर नेपाली जनताले उहाँलाई क्वेसन चाहिँ गरिरहेछन्।
गृहमन्त्रीको कुर्सीमा रहेका सभापति लामिछानेलाई विवादले पिछा छोडिरहेको छैन। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बेला बेला नयाँ आएका पार्टीहरूलाई प्रहार गरिरहनु भएको हुन्छ। यो परिवर्तनलाई स्वीकार्दै आफूहरूलाई जस दिएर नयाँ पार्टीहरू अगाडि बढ्नुपर्ने उहाँको तर्क छ।
नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेल नेल यातना, भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त? बिल्कुल थिएन। उनीहरूले त पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि, यसको सार तत्त्व वर्गीय नै छ।
रासोपा अहिले कठोर आत्मसमीक्षाको बिन्दुमा छ। बाहिर जति आत्मविश्वासी र आक्रामक अभिव्यक्तिहरू दिए पनि लामिछाने स्वयं पनि रक्षात्मक मनस्थितिमा छन्। संस्था स्थापनाको एक वर्ष नबित्दै संसदमा 21 सिट जितेर चौथो ठूलो दलको हैसियत बनाउनु चान्चुने सफलता थिएन। यसको सबैभन्दा ठूलो कारण रवि लामिछाने नै थिए। उनीप्रतिको आशा र भरोसाले गर्दा नै जनताले नचिनेका उम्मेद्वारहरूलाई पनि आँखा चिम्लिएर भोट दिएका हुन्। तर जनअपेक्षामा खरो उत्रिन लामिछानेलाई सकस परिरहेको छ। मन्त्रालयबाट केही पपुलिस्ट काम बाहेक उनले राष्ट्रको दिगो हितको पक्षमा ठोस कदम चाल्न भने सकिरहेका छैनन्।
यो हो नेपाली रेडियो नेटवर्क